साथीहरू नमस्कार। आज फेरि हामी एउटा नयाँ टपिक लिएर उपस्थित भएका छौँ। तपाईहरू हेर्दै हुनुहुन्छ युट्युब, जुन कि अति नै उपयोगी च्यानल रहेको छ तपाईहरूको लागि। आज हामीले स्पेसल्ली डिस्कस गर्नेछौँ डिप्रिसिएसनको बारेमा, मूल्यह्रासको सम्बन्धमा। डिप्रिसिएसन भन्नाले के बुझिन्छ, डिप्रिसिएसन किन गरिन्छ, डिप्रिसिएसन गर्नुको कारण के रहेको छ, डिप्रिसिएसनको हाम्रो दैनिक जीवनमा महत्त्व के रहेको छ, चाहे हाम्रो दैनिक जीवन होस्, इन्डिभिजुअल अथवा कर्पोरेट सङ्घ संस्थामा होस्, डिप्रिसिएसन सबै सेक्टरमा गरिन्छ, चाहे सरकारी होस् चाहे नन सरकारी होस्, चाहे हाम्रो दैनिक जीवन नै होस्। तर कतै कतै अभिलेख राखिन्छ, कतै कतै अभिलेख राखिन्न, त्यति मात्रै फरक हो। कर्पोरेट सेक्टरमा त्यसको अभिलेख गरिन्छ, हाम्रो दैनिक जीवनमा अभिलेख गरिन्न, तर त्यहाँ पनि डिप्रिसिएसन भइरहेको हुन्छ। जुनसुकै फर इक्जाम्पल हामीले एउटा मोबाइल आज किन्यौँ आफ्नो दैनिक जीवनमा, भोलि अथवा पर्सि त्यसलाई एक वर्षपछि त्यसलाई सेल गर्न पर्यो भने हामीले किनेको मूल्य त्यसको पाउँदैन। नपाउनुको कारण डिप्रिसिएसन। अब चाहे टेक्नोलोजीमा चेन्ज होस्, चाहे त्यसको मार्केट प्राइसमा गिरावट होस्, चाहे त्यसमा केही ह्रास आएको होस्, घिसावट आएको होस्, चाहे त्यसको उपयोगितामा कमी आएको होस्, प्रोडक्टिभिटीमा, जेसुकै कारण हुन सक्छ, तर त्यसको मूल्य के भयो, घट्यो, जसलाई के भनिन्छ, डिप्रिसिएसन भनिन्छ। स्पेसल्ली डिप्रिसिएसन सबैमा हुन्छ, तर डिप्रिसिएसन कतै अभिलेख राखिन्छ, कतै राखिँदैन, दैनिक जीवनमा राखिँदैन, तर अभिलेख कर्पोरेट सेक्टरमा राखिन्छ, जुन कि राख्नु आफ्नो एउटा दैनिक जीवनमा पनि अभिलेख नराखे पनि त्यसलाई सम्झिराख्नु एकदम उपयोगी हुन्छ। अब यहाँ केही सानो परिभाषा लेखेकै छ, त्यसकैबाट जाऊँ। मूल्यह्रास भन्नाले समयसँगै सम्पत्तिको मूल्यमा आउने कमीलाई जनाउँछ। समयसँगै के हुन्छ, त्यसको सम्पत्तिको जुन मूल्य हुन्छ, कस्ट प्राइस हुन्छ, त्यसमा के भइरहेछ, डिमिनिटिङ भइरहेछ, घटिरहेको छ। त्यो मूल्य के भइरहेछ, घटिरहेको छ, जुन सामान्यतया झिनोपन, उमेर र अप्रचलित कारणले हुन्छ। व्यवसायहरूले सम्पत्तिको उपयोगी जीवनभर लागत फैलाउन मूल्यह्रास लागू गर्छन्। व्यवसायहरूले के गर्छन्, त्यसको जुन जीवन उपयोगी हुन्छ त्यसभित्र मूल्यह्रासको रिकर्ड किन गरिन्छ, आज नभए 2 वर्षपछि, 4 वर्षपछि, 10 वर्षपछि त्यो प्रोडक्ट युजलेस हुन्छ। युजलेस भइसकेपछि त्यो प्रोडक्ट के गर्नुपर्छ, त्यो मेसिनरी के गर्नुपर्छ, त्यो इक्विपमेन्ट के गर्नुपर्छ, रिप्लेस गर्नुपर्छ। त्यो रिप्लेस गर्नको लागि हामीले सुरुदेखि मूल्यह्रासको कटौती गर्दै आएको छौँ भने त्यसको लागि एउटा के हुन्छ, फन्ड म्यानेज हुन्छ, जुन कि त्यसलाई रिप्लेस गर्न हामीलाई गाह्रो हुँदैन। कुनै एउटा मेसिनरी छ, मानौँ कम्पनी हो, एउटा फ्याक्ट्री हो, त्यसमा 1 करोडको एउटा फ्याक्ट्री छ, प्रत्येक वर्ष त्यसमा 10 लाख रुपियाँ मूल्यह्रास बापत हामी प्रफिटबाट घटाएर राख्दै आछौँ भने 10 वर्षमा त 1 करोड पुग्छ। तर एकैचोटि त्यही कम्पनीबाट 1 करोड रुपियाँ निकालेर मात्र त्यो मेसिनको लागि इन्भेस्ट गर्न पर्यो भने कम्पनीको प्रफिटमा के हुन्छ, ठुलो धक्का आउँछ, जसले गर्दा कम्पनीको इमेज डाउन हुन्छ, कम्पनीको प्रफिट घट्छ, जस कारणले गर्दा डिप्रिसिएसनबाट त्यस्तो म्यानेज गर्ने गरिन्छ। मूल्यह्रास विधि धेरै प्रकारका रहेका छन्, जसमध्ये यहाँ केही इम्पोर्टेन्ट विधिहरूको व्याख्या गरिएको छ, सानोमा एक्सप्लेन गरिएको छ। तपाईहरू यो भिडियो हेर्नुभयो भने तपाईँ डिप्रिसिएसनको लागि अर्को भिडियो तपाईलाई आवश्यक पर्दैन, त्यही भएर लास्टसम्म यो भिडियो हेर्नुहोला। डिप्रिसिएसन तपाईलाई कम्प्लिट पार्नेछ, एकदम तपाईँ डिप्रिसिएसनमा ढुक्क हुनुहुन्छ, लास्टसम्म हेर्नुहोला। फर्स्टमा रहेको छ स्ट्रेट लाइन मेथड। तपाईँ सबै आफ्नो दैनिक जीवनमा नउपयोग गरे पनि कतै न कतै त यो सुन्नुभयो होला, सीधा रेखा विधि। मूल्यह्रासमा स्ट्रेट लाइन मेथड, जुन कि के गर्छ, यो एकदम सरल, एकदम इजी मेथड हो। यसमा के गरिन्छ, कुनै पनि वस्तुको लागत हुन्छ, त्यो लागतबाट त्यो वस्तुको अभिष्ट मूल्य, अभिष्ट मूल्य भनेको त्यसलाई एकदम सेलेब अनयुजेबल भइसकेपछि त्यसलाई कतिमा हामीले सेल गर्न सक्छौँ। जस्तै कुनै पनि इक्विपमेन्ट भनौँ, मानव एउटा मेसिनरी भयो, मेसिनरी मानौँ कि प्रोडक्ट अहिले दिइरहेछ, त्यसको त हामी मार्केट प्राइसमा किन्यौँ, तर 2-4 वर्षपछि 10 वर्षपछि जब त्यो अनयुजेबल हुन्छ, त्यसको युटिलिटी प्रोडक्सन क्यापासिटी खतम हुन्छ, त्यसपछि त केही नभए त्यसलाई हामी कबाडमा बिक्री गर्न सक्छौँ। कबाडमा बिक्री गर्दाखेरि त्योमा कति त्यसको पाइन्छ त्यसलाई अभिष्ट मूल्य भनिन्छ, जतिमा त्यसलाई कबाडमा सेल गर्न सकिन्छ। जस्तै एउटा बाइक तपाईँले एफजेड किन्न पर्यो भने 4 लाख, तर त्यसलाई भोलि बिक्री गर्न पर्यो 10 वर्ष 20 वर्षपछि जब अनयुजेबल हुन्छ कबाडमा बिक्री गर्न पर्यो भने कति पाइन्छ? 10-20 हजार, मानौँ 20 हजार। त 4 लाखबाट के गरिन्छ? 20,000 रुपियाँ घटाइन्छ, जसले एक्चुअल कास्ट देखाउँछ। हामीले त्यो पाउन सक्छौँ 20 वर्षपछि, अथवा आजै बिक्री गर्न पर्यो भने हामी जुन पाउँछौँ कबाडीबाट त्यो मूल्यलाई घटाएर बाँकी त्यसको लाइफ कति, हामी त्यसलाई कति वर्षसम्म एउटा अनुमान गर्छौँ, कति वर्षसम्म स्मुथली एउटा गुड कन्डिसनमा त्यसलाई युज गर्न सक्छौँ। 10 वर्ष 5 वर्ष, मानौँ 10 वर्ष भयो भने 10ले त्यसलाई डिभाइड गर्छौँ। यहाँ एउटा इक्जाम्पल पनि दिएको छ। यदि कुनै सम्पत्तिको मूल्य रु 10,000, अवशिष्ट मूल्य 1,000 छ र उपयोगी जीवन त्यसको 5,000 छ भने सम्पत्तिको वार्षिक मूल्यह्रास डट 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 हुनेछ। सूत्रमा के लेखेको छ? 10,000 त्यसको कस्ट प्राइस माइनस 1,000 रुपियाँ अवशिष्ट मूल्य डिभाइडेड बाई 5। 5 भनेको 5 वर्ष त्यसको उपयोगी जीवन रहेको छ। 5 वर्षसम्म हामी त्यसलाई युज गर्न सक्छौँ। 5 वर्षसम्म तपाईँ के गर्न सक्नुहुन्छ? त्यसलाई युज गर्न सक्नुहुन्छ। 10,000 त्यसको मूल्य रहेको छ, 1,000 रुपियाँ त्यसको अवशिष्ट कास्ट रहेको छ। यति गर्दाखेरि के भयो? 9,000 9,000 डिभाइडेड बाई 5 1,800 रुपियाँ। 1,800 रुपियाँ हामी वार्षिक डिप्रिसिएसन गर्दै गयौँ भने 5 वर्षमा त्यो वस्तुको मूल्य के हुन्छ? जिरो हुन्छ। 5 वर्षमा गएर त्यसको लागि के गरिन्छ? जिरो बनाइन्छ। अर्को रहेछ डिमिनिसिङ मेथड, घट्दो मजदात मूल्यह्रास, diminishing method, diminishing price method. यसमा के गरिन्छ? यसमा जुनसुकै वस्तु तथा सेवाको, सेवा त नभनौँ, जुनसुकै मेसिनरी होस्, इक्विपमेन्ट होस्, वस्तु होस्, त्यसको मूल्यमा के गरिन्छ? एउटा निश्चित प्रतिशतका दरले, जुन कि तपाईँ ट्याक्स रेटमा हेर्नुहुन्छ भने वस्तुको मूल्यको जस्तै कम्प्युटराइज वस्तु छ भने डिजिटलाइज त्यस्तो भने 25%, गाडी छ, मोटरसाइकल छ, कार छ भने त्यसमा 25%। यही मेथड युज गरिन्छ। त्यसमा स्ट्रेट लाइन युज गर्दैन, डिमिनिसिङ मेथड नै युज गरिन्छ। त्यसमा के गरिन्छ? एउटा निश्चित दरको मूल्य युज गरिन्छ, रेट। अब निश्चित दरको मानौँ कि कुनै पनि वस्तु तथा सेवाको मूल्य 10,000 रुपियाँ रहेको छ, त्यसमा के गरिन्छ? 10,000 रुपियाँमा प्रत्येक वर्ष, मानौँ कि एउटा कार हो, कार हो भने 20% दरले चार्ज गरिन्छ। 20% दरले 10,000 को 20% दरले कति भयो? 2,000। 2,000 रुपियाँ पहिलो साल चार्ज गर्यौँ, नेक्स्ट इयरको लागि त्यो वर्ष त्यो वस्तुको मूल्य कति हुन जान्छ? 10,000 माइनस 2,000, 8,000 त्यसको फेस भ्यालु हुन जान्छ, बुक भ्यालु हुन जान्छ। अर्को वर्ष चार्ज गर्दा हामी 2,000 चार्ज गर्न पाउँदैनौँ, त्यो 8,000 जुन रहन्छ त्यो 8,000 को 20% चार्ज गर्छौँ। यसमा के भन्छ? घट्दो मूल्य जुन त्यसको मजदात प्राइस घटेर जुन आउँछ त्यसमा चार्ज गरिन्छ। यसमा कहिले पनि सम्पत्तिको मूल्य जिरो हुँदैन। स्ट्रेट लाइनमा त जिरो पारिन्छ, तर सुरुमै त्यसको के गरिएको हुन्छ? अवशिष्ट मूल्य घटाइएको हुन्छ, तर यसमा अविष्ट मूल्य घटाइँदैन, लास्टमा जुन बच्छ त्यही अविष्ट मूल्य जस्तै हो। तर यसमा के गरिन्छ, प्रत्येक वर्ष जुन त्यसको नयाँ प्राइस आफ्टर डिप्रिसिएसन आएको हुन्छ, नेक्स्ट इयरको लागि त्यही कास्ट प्राइस हामीले मान्छौँ, बुक भ्यालु मान्छौँ, बुक भ्यालुमा नै यसको चार्ज गरिन्छ। त्यही भएर तपाईहरुलाई बुझ्न एकदम इजी छ। लास्ट फेरि तेस्रो नम्बरमा रहेछ दोहोरो घट्दो मजदात। डबल रूपमा यसमा के गरिन्छ, दोहोरो घटाइन्छ। कुनै पनि वस्तु तथा सेवामा धेरै टेक्नोलोजीमा चेन्ज आइरहेछ, धेरै त्यसमा ह्रास आइरहेछ भने त्यसमा के गरिन्छ, डबल चार्ज गरिन्छ। डबल चार्ज किन गरिन्छ, यसमा यो अगाडि जुन हामी पढ्यौँ स्ट्रेट लाइनवाला त्यही मेथड नै फ्लो गरिन्छ, तर यसमा डबल चार्ज गरिन्छ। जस्तै तपाईँको एउटा टेक्नोलोजी कम्प्युटर भयो, ल्यापटप भयो, मोबाइल भयो, यस्ता चिजमा के गरिन्छ, प्रविधिको विकाससँगै त्यसको मूल्यमा एकदम ह्रास आउँदै गर्छ। जस्तै आइफोन 15 16 आइसकेपछि 15 मा ढ्याप्पै झऱ्यो, त्यो के भयो, त्यसको मूल्यमा 81 गिरावट आउँछ, किनकि नयाँ प्रोडक्ट त्यही क्षेत्रको नयाँ प्रोडक्ट आइसकेपछि पुरानो प्रोडक्टको प्राइस के हुन्छ, घट्ने गर्छ। त्यही भएर यसमा दोब्बर चार्ज गर्दै त्यसको प्राइस मेन्टेन गर्ने काम गरिन्छ। यो पनि एकदम इजी रहेछ। जस्तै मानौँ कि त्यसको मूल्य अहिलेसम्म 10% को चार्ज गरिन्छ भने अब 20% चार्ज गरिन्छ, प्रत्येक वर्ष 20% चार्ज गरिन्छ, त्यति मात्रै हो। 4 नम्बरमा रहेको छ उत्पादन एकाइको आधारमा। यहाँ के गरिन्छ, उत्पादन एकाइको आधारमा यहाँ एउटा रेसियो, एउटा प्रतिशत, एउटा पर्सेन्टेज क्यालकुलेट गरिन्छ। त्यो पर्सेन्टेजको आधारमा के गरिन्छ, वस्तुमा डिप्रिसिएसन चार्ज गरिन्छ। यसमा के गरिन्छ, कुनै पनि सम्पत्तिको लागत मूल्यबाट त्यसको अपेक्षित हामीले कबाडीलाई बिक्री गर्न यतिमा बिक्री गर्न सक्छौँ भनेर जुन एउटा अपेक्षित गरिएको हुन्छ त्यो मूल्यलाई घटाउँछौँ, जसलाई अभिष्ट मूल्य भन्छ। त्यसको डिभाइड गर्छौँ केबाट, होल त्यसको लाइफमा होल ड्युरेसन त्यसको प्रोडक्ट जति समय हामी आफ्नो कम्पनी फ्याक्ट्रीमा त्यसलाई युज गर्छौँ त्यो समयमा त्यसको कति, त्योबाट कति युज गर्न सक्छौँ, कति प्रोडक्ट, कति युनिट प्रोडक्ट उत्पादन गर्न सक्छौँ, प्रोड्युस गर्न सक्छौँ, त्यसको आधारमा के गरिन्छ, मूल्य निकालिन्छ। जस्तै कुनै पनि वस्तुको मूल्य 10,000 रुपियाँ रहेको छ, त्यसको अविष्ट मूल्य 1,000 छ भने त्यसको होल लाइफमा हामी मानौँ कि 1 लाख युनिट प्रोडक्ट गर्न सक्छौँ भने त्यसको अविष्ट मूल्य कति हुन जान्छ, 10,000 माइनस 1,000 9,000 डिभाइडेड बाई 1 लाख यानि कि 9% हुन जान्छ। 9% का दरले प्रत्येक वर्ष त्यसमा के गरिन्छ, चार्ज गरिन्छ। त्यो वस्तुमा प्रत्येक वर्ष 9% का दरले चार्ज गर्दै गइन्छ। अर्को sum of digit method. Sum of digit method, वर्षका अङ्कहरूको योगफल। सम अफ यिल्ड डिजिट लेख्छ, सम अफ डिजिट मेथड लेख्छ, जे पनि भने पनि कुरा एउटै हो। यसमा के गरिन्छ, कुनै पनि वस्तु तथा सेवाको जति वर्ष त्यसको युजेबल लाइफ हुन्छ त्यो युजेबल लाइफ के गरिन्छ, सम गरिन्छ। जस्तै मानौँ कुनै एउटा वस्तुको युजफुल लाइफ 5 वर्ष रहेको छ भने सम भनेको 5 प्लस 4 9 प्लस 3 12 प्लस 2 14 प्लस 1 15, त्यसको टोटल सम अफ डिजिट कति हुन जान्छ, 15 हुन जान्छ। जुन त्यसको अङ्क हुन्छ त्यसलाई सम गर्ने, त्यसको जुन लाइफ हुन्छ त्योबाट सम अफ डिजिटलाई डिभाइड गर्ने। 5 डिभाइड बाई 15 गऱ्यौँ भने कति आउँछ, त्यही आधारमा त्यसको मूल्यदर चार्ज गर्ने। 5 डिभाइड बाई 15 गऱ्यौँ भने 33.33 आउँछ। 33.33% नै त्यसमा डिप्रिसिएसन चार्ज गर्ने। यो पनि एकदम इजी रहेको छ।
अब 10 वर्षको छ भने 10 वर्षको, 2 वर्षको छ भने 2 वर्षको, जति वर्षको छ त्यति वर्षको चार्ज गर्ने। लास्टमा अर्को एउटा रहेको छ, त्यसको सारांश सबै मेथड्सको सारांश एउटा समरीमा लेखिएको छ। सिधा रेखा सबै अवधिहरूमा पनि के हुन्छ, समान हुने गर्छ। सबै प्रत्येक लाइफमा सामान्य चार्ज गरिन्छ, त्यसमा नो चेन्जेस हुन्छ। तर घट्दो ब्यालेन्स बाँकी रहेको मूल्यमा निश्चित प्रतिशतका दरले चार्ज गरिन्छ। दोहोरो घट्दो ब्यालेन्स सिधा रेखाको दरले दोब्बर मूल्यह्रास चार्ज गरिन्छ। उत्पादन एकाइको प्रयोगका आधारमा र त्यसको युटिलिटी, त्यसको प्रोडक्सन क्यापासिटीको आधारमा चार्ज गरिन्छ। प्रोडक्सन क्यापासिटी चार्ज जति बढी हुन्छ त्यति डिप्रिसिएसन कम हुन्छ, जति कम हुन्छ त्यति डिप्रिसिएसन बढी हुन्छ। Production capacity and depreciation rate is inverse relationship between depreciation and production capacity is inverse relation always in this methods. र उत्पादन एकाइका अङ्कहरूको पनि त्यस्तै हुन्छ। जति उत्पादन लाइफ त्यसको बढी भयो भने त्यति नै डिप्रिसिएसन रेट के हुन्छ, कम हुन जान्छ। जति कम भयो त्यति नै बढी हुन जान्छ। यो एउटा मर्स रहेको छ जुन कि खासै हाम्रो यता नेपालतिर युज हुँदैन, त्यो कर प्रणालीमा मूल्यह्रासको लागि प्रयोग गरिन्छ जुन नेपालमा युजमा छैन। त्यही भएर यसको बारेमा खासै हामी गरेनौँ। र प्रत्येक विधिको आफ्नो फाइदा हुने गर्छ। अझै इन्सुरेन्स मेथड हुन्छ, थुप्रै मेथडहरू अझै हुने गर्छन् जुन खासै एकदम इक्जाम पोइन्ट अफ भ्यूले इम्पोर्टेन्ट थियो, त्यतिको हामी पाँचवटाको डिस्कस गरेछौँ। हस्, thank you.